निमा र निरु हस्बेन्ड वाइफ हो, यो मुसलमान। निरु चाहिँ पति, निमा चाहिँ पत्नी, जुलाहा कपडा बुन्ने। बिहा गरेपछि इन्डियामा अहिले पनि चलन छ, त्यो बेला के थियो भने बिहा गरेपछि श्रीमती सानो उमेरमै बिहा हुन्थ्यो, त्यो श्रीमती उमेर नपुगेसम्म माइती नै बस्थे, पछि उमेर पुगेपछि पति लिन आउँथ्यो, त्यसलाई सेकेन्ड म्यारेज भन्थ्यो। त्यो म्यारेजले धनी व्यक्तिहरूको बाजागाजासहित जान्थ्यो। अब निमा बहुत गरिब थियो, त्यो चाहिँ निरु आफ्नो श्रीमतीलाई लिन गए, माइतीबाट लिन आए, लिएर आइराखेको थियो। लहरतारा तालाबको नजिकै कबीर चौडा छ, अलिकति बाटोमा पर्छ, जहाँ उसको झोपडी थियो, जहाँ उसले चाहिँ कपडा बुनेर आफ्नो परिवार चलाउँथ्यो निरुले। अनि त्यो थाकेर आइराखेको जेठको महिना, गर्मीको महिना हो, बनारसमा धेरै गर्मी हुन्छ। त्यो लेक बहुत राम्रो छ लहरतारा, अहिले त बिग्रियो, एक समयमा त्यो बहुत सुन्दर लेक थियो। अनि त्यो किनारमा फ्रेस हौँ, नुहाउँ या मुखसुख धोउँ भनेर ती दुईजना निमा र निरु चाहिँ अब घर आउन लाग्यो। पानी खाउँ भनेर त्यहाँ विश्राम हातमुख धुन लागेको त बच्चा रोएको सुन्यो र निमा र निरुले बच्चाले देखे, भर्खर जन्मेको बच्चा हो। निमालाई चाहिँ एकदम माया लाग्यो, उसले आफ्नो काखमा राखे, खेलाए। अनि निरुले सम्झायो कि होइन, यो बच्चा त यहीँ छोडिदिनु पर्यो, त्यो भर्खरै बिहा गरेर मैले चाहिँ ल्याइरहेको छु तिमीलाई, अब फर्स्ट डे, अब घरमा गयो भने त्यो श्रीमती सँगै सँगै दहेजमा बच्चा पनि पायो भनेर मलाई त कति बेइज्जत गर्छ। त्यो पहिलेदेखि त्यो उल्टा भन्छ तिमीलाई, है तिमीलाई पनि ठुलो बेइज्जती हुन्छ, मलाई पनि ठुलो बेइज्जती हुन्छ, यो बच्चा हामी लान सक्दैनौँ, मेरो घरको परिवार र समाजले चाहिँ यो टलरेटै गर्दैन कि पहिलादेखि गर्भवती स्त्रीसँग बिहा गरेछ भनेर। उनीहरूले ती छोडिदिए, त्यसलाई ती छोडिदिए। अलिकति अगाडि गएपछि बच्चा रुन थाल्यो, कबीर रुन थाल्नुभयो। त्यो रोएपछि निमाले मन थाम्न सकेन, उसले त्यो पूर्वजन्मको केही सम्बन्ध होला, उसले भन्यो मलाई मेरो छाती फाट्न लाग्यो, यो बच्चालाई यसै छोडिदियो भने यहाँ जनावरहरूले खाइदिएला, के होला, बरु म जति तिम्रो त होइन मेरै न बदनामी हुन्छ, मेरो इन्सल्ट हुन्छ, म सहौँला, तर यो बच्चा म छोड्न सक्दिनँ, मेरो छातीले मानेन र मेरो छाती नै फाट्न लाग्यो, यो कुनै जन्मको मेरो चाहिँ केही सम्बन्ध छ यो बच्चासँग। निरुले जति सम्झाए पनि निमाले मानेन, होइन म बरु मर्छु तर यो बच्चालाई म छोड्दिनँ, यसलाई पाल्छु, जे जति गाली सुने पनि समाजबाट जति तिरस्कृत हुनु परे पनि म सहन्छु। यसरी निरु र निमाले चाहिँ भर्खर जन्मेको कबीरलाई लगेर पाले। यो जन्मिनुभयो कबीर ब्राह्मणीबाट, पल्नुभयो मुसलमानको घरमा। त्यसैले उहाँको जातपातको केही ठेगानै थिएन। हिन्दूले हिन्दू भन्थे, मुसलमानले मुसलमान भन्थे। त्यहाँ अहिले उहाँको जुन मगहरमा समाधि छ त्यो पनि दुईवटा छ, एउटा हिन्दूले बनाएको, एउटा मुसलमानले बनाएको। त्यो लास्टसम्म अहिलेसम्म विवाद छ, मुसलमानले मुसलमान हुन्छु भन्थे, हिन्दूले हिन्दू भन्छ भन्थे। र उहाँले जुन गीतहरू लेख्नुभयो, पढ्नु भएन, लेख्नु भएको छ, कागज मसी छुयो नहीं, मैले मसी र कागज छोएकै छैन, लेखालेखी कि नहीं देखा देखी की बात, मैले जुन कुरा गर्छु त्यो पढेर गरे होइन, मैले आँखाबाट देखेको कुरा गर्छु, मेरो आफ्नै अनुभवको कुरा गर्छु, म शास्त्रको कुरा गर्दिनँ। त्यस्तो कबीरले भन्नुभयो। त्यस कारण उहाँको मार्गलाई चाहिँ सहज मार्ग भन्यो, साधु सहज समाधि भली, उहाँको बडो प्रसिद्ध पद छ। ओशोले बडो राम्रो व्याख्या गर्नुभएको छ। ओशोको प्रिय हुनुहुन्छ कबीर। र उहाँको जन्म साथै यस्तो पहिलो व्यक्ति हुनुहुन्छ, करिब 550 वर्ष भयो उहाँ जन्म।
उहाँपछि एकचोटि बाढी नै आयो भक्तहरूको, बनारसमा मात्रै होइन, इन्डियामा ठाउँ ठाउँमा भक्तहरू एकैचोटि धेरै भक्तहरूको अवतरण भयो। कबीर त्यसको पहिलो पुरुष हुनुहुन्छ। त्यसपछि तुलसीदास बनारसमै बस्नुभयो, मीरा, चैतन्य महाप्रभु, नानक पन्जाबमा हुनुभयो, दादू, दरिया, बिहारी, चरणदास, यति भक्तहरू एकैचोटि 100 वर्षभित्र सैकडौँ भक्तहरूको जन्म। लाल लाल भगवान्ले सबैमाथि बोल्नु भएको छ। त्यो सबै 100 वर्षभित्रै कबीर त्यसको प्रथम पुरुष हुनुहुन्छ। र कबीरले एउटा भाषा पनि विकसित गर्नुभयो जसमा व्याकरण शुद्धि अशुद्धि हुँदैन, जसरी लेखे पनि हुन्छ, किन आफै पढे लेखे हुनुहुन्थेन। अनि उहाँले त्यो भाषा पनि मिश्रित भाषा हो, त्यो हिन्दी पनि त्यसमा छ, त्यसमा पन्जाबी शब्द पनि छ, भोजपुरी पनि छ, मगही पनि छ, बङ्गला पनि छ, सबै मिलेको भाषा होइन। त्यसलाई पछि त्यो भाषै भयो सदुक्करी भयो, त्यसलाई साधुको भाषा। त्यसमा कुनै व्याकरण, कुनै ग्रामरको भेद छैन, जसरी पनि भन्ने मान्छेले, बुझ्ने मान्छेले आफ्नो भाव बुझाइदिए पुग्यो। त ग्रामर फ्री ल्याङ्ग्वेज होइन, उहाँले विकसित गर्नुभयो। त्यसलाई सदुकुरी भाषा भन्यो, जसमा पछि अरू साधुहरूले पनि, नानकले पनि त्यही भाषा बोल्नुभयो। नानक कबीरलाई आफ्नो गुरु मान्नुहुन्थ्यो। नानकको जुन जपुजी साहेब छ, गुरु ग्रन्थ साहेब, त्यसमा कबीरका सबै भजन छ। नानकले कबीरलाई धेरै रेस्पेक्ट गर्नुभयो। म के भनिरहेको छु भने एकजनाको प्रभाव कस्तो हुन्छ, कबीर जस्तो नपढे लेखा सामान्य व्यक्तिले गर्दाखेरि एउटा भक्तिको कालखण्डै आयो। मीरा, चैतन्य, मैले नाम अहिले भने, सैकडौँ भक्तहरू जन्मे 100 वर्षभित्र है। र सबैले कबीरलाई चाहिँ आफ्नो समादर दिए, लगभग सबले, मीराले, नानकले, फरीदले, मुसलमानले पनि, हिन्दूले पनि, सबले कबीरलाई चाहिँ, रहिमले, सबले गुरु जस्तै माने कबीरलाई। त्यो उहाँको विशेषता। डिसाइडै हुन सकेन कुन जातिको हुनुहुन्छ, कुन वर्णको हुनुहुन्छ। गाउनुहुन्थ्यो उहाँको सारा उपदेश भजन गीत गाएर कीर्तन मण्डली, उहाँको मण्डली हुन्थ्यो, साधु सङ्गति, भजन गाउने, और एकदम सहज मार्ग। त्यस कारण त्यसमा योग जप तप केही पनि छैन, सहज त्यो भजन पनि निर्गुण होइन, कुनै मूर्ति बनाएर पूजा गर्नुपर्ने जरुरी थियो, निर्गुण भन्यो। र हरेक भजनमा मृत्यु स्मशान, अहिले यसमा सुने हरेक उहाँले मृत्युको स्मरण दिलाउनुहुन्छ कि मृत्यु आउँदैछ, त्यसलाई अहिले निर्गुण भनेको हरेकमा वैराग्य छ, हरेक गीतमा वैराग्य छ। कहिलेकाहीँ व्यक्ति यदि शक्तिशाली भयो भने त्यसको यस्तो प्रभाव पर्छ। जहाँ कबीर बस्नुहुन्थ्यो त्यसलाई ठाउँलाई भन्छ कबीर चौडा, बनारसमा जहाँ हुर्किनुभयो। कबीर पछि त्यो कबीर चौडा एरियामा इन्डियाका जति प्रसिद्ध सङ्गीतकार भए अहिलेसम्म, 20th सेन्चुरीसम्म, त्यसको अधिकांश चाहिँ त्यो कबीर चौडाकै भएर भए। माने म्युजिकको एउटा यस्तो तुफान कबीरले ल्याउनु भयो कि इन्डियाका जति प्रसिद्ध सङ्गीतकार तपाईँ नाम लिन सक्नुहुन्छ त्यो 75% त्यही टोलका हुन्। चाहे बिस्मिल्ला खान होस्, चाहे रविशङ्कर होस्, होइन, 75% म्युजिसियन इन्डियाका जो नाम चलेका त्यो सबै चाहिँ एकै कबीरकै त्यो परम्परा आयो, गाउने भजन गर्ने जुन परम्परा आयो त्यो 20th सेन्चुरीसम्म थियो। अब त बिग्रियो, यो 21st सेन्चुरीमा छैन। त्यो 27 सेन्चुरीसम्म इन्डियाका गायिका गायक जति सङ्गीतज्ञ क्लासिकल सिङ्गरहरू भए त्यसमा 75% त्यही टोलबाट आए। यस्तो एक व्यक्तिको यस्तो प्रभाव पर्छ, पुरा कल्चरै चेन्ज गरिदिन्छ।
पुरै संस्कृति नै चेन्ज गरिदिन्छ। जस्तो यसको अर्को उदाहरण रविन्द्रनाथ ट्यागोर हुनुहुन्छ। रविन्द्रनाथ ट्यागोर बङ्गालमा हुनुभयो, धेरै भएको छैन, उहाँ 100 वर्ष मात्रै भयो। रविन्द्रनाथ ट्यागोरको जन्मभन्दा अगाडि नाच्ने गाउने खालि वेश्याहरूले गर्थे कलकत्तामा, बङ्गालमा। राम्रो घरको मान्छेले गीत नाच्ने चलन थिएन, गीत गाउने चलन थिएन महिलाहरूले खास गरेर। त्यो वेश्याहरूले मात्रै गीत गाउँथ्यो, कोठामा थियो सङ्गीत। रविन्द्रनाथ ट्यागोरले जन्मेर बङ्गालमा यस्तो म्युजिकको क्रान्ति गर्नुभयो, आर्टको, एकजनाले। धेरै भएको छैन, उहाँ बितेको त 70 वर्ष जति भएको छ। एकजनाले गर्दाखेरि आज पुरै बङ्गाली जाति सङ्गीतमय भयो, होल बङ्गाली, बङ्गलादेशमा पनि होइन, बङ्गला बोल्ने व्यक्तिहरू सबै म्युजिक कलाकार भए है। अब अहिले बङ्गालीहरू आर्टमा जति रिफाइन्ड छन्, सङ्गीतमा जति छन्, नाटकमा, फिल्ममा, इन्डस्ट्रिजमा, पेन्टिङमा, म्युजिकमा, एकजना रविन्द्रनाथ ट्यागोरले गर्दाखेरि भयो। जुन कला चाहिँ कोठामा थियो, वेश्यालयमा थियो, त्यसलाई तानेर उहाँले ल्याएर घर घरमा ल्याइदिनु। एकजनाले होल बङ्गाली जातिलाई चाहिँ आर्टिस्ट बनाइदिनु भयो, होइन? एकजनाको यस्तो प्रभाव हुन्छ। एक one man made the whole race. बङ्गालीहरू धेरै छन्, बङ्गलादेशमै 12-14 करोड छन्, त्यसमा यहाँ इन्डियामा छन् 10 करोड, भने 25-30 करोड बङ्गाली छन्। तिनीहरूलाई सबैलाई आर्टिस्ट बनाइदिने, कलाप्रेमी बनाइदिने। बङ्गला फिल्महरू, बङ्गला उपन्यासहरू यति क्लासिकल हुन्छन् इन्डियन कल्चरमा। कलकत्तालाई इन्डियाको कल्चरल क्यापिटलै भन्नु पर्यो। अब यो 21st सेन्चुरीमा त everything has become commercial. Up to 20th सेन्चुरीसम्म आर्टको त्यस्तो थियो र Bengal was the capital of art, राजधानी, कलाकी राजधानी, होइन? त्यसै कबीर त्यस्तै हुनुहुन्छ। कबीर त्यो होल कबीर चौराबाटै इन्डियाका 75% सङ्गीतज्ञ पैदा भयो, 75%। लेडिज गायिकाहरू पनि, पुरुष गायकहरू पनि, म्युजिसियनहरू, तबला वादक सबै त्यही एक टोलबाट, होइन? 500 वर्षसम्म यो परम्परा रह्यो। अहिले 21st सेन्चुरीमा आएर बिग्रियो। अब त यो the whole world has become commercial, पैसाको युग भयो, अब सबै चिज बिग्रियो। तर 400-500 वर्षसम्म बनारस मात्रै होइन, कबीर चौरा एक टोलबाटै सारा, मैले नाम याद आउँदैन सङ्गीतज्ञहरूको, रविशङ्करको नाम याद छ, बिस्मिल्ला खानको नाम याद छ, सीताराम पटवर्धन, यो क्लासिकल म्युजिकल जति भए त्यो सबै त्यही टोलबाट भए। कत्रो आश्चर्य भने एकजनाको यत्रो प्रभाव पर्न सक्छ। One man can change the culture of the whole city, and one man, Rabindranath Tagore, can change the culture of whole race. Bengali जाति करिब 40 करोड छ। 40 करोड मान्छेमा कलालाई स्थापित गरिदिनु अब कत्रो ठुलो then. So one man powerful भयो भने पुरै विश्वको संस्कृतिमा परिवर्तन ल्याइदिन्छ।